आदरणीय सभाध्यक्षज्यू, सम्माननीय निर्णायक मण्डल तथा उपस्थित यहाँ सबै गुरुवर्ग र मेरा प्यारा साथीहरू र यहाँ उपस्थित भएका सबै बहिनी र भाइहरू, आज म यस वाद विवाद प्रतियोगितामा बोल्न पाउँदा ज्यादै खुसी छु। यस वक्तित्व कला प्रतियोगितामा वक्तित्व कलाको विषय लैङ्गिक हिंसामा न्यूनीकरणमा विद्यार्थीको भूमिका के रहेछ भन्ने विषयमा बोल्न पाउँदा म ज्यादै खुसी छु। लैङ्गिक हिंसा भन्ने अर्थात् कुनै पनि लिङ्गका आधारमा कसैलाई कुनै पनि प्रकारको दुर्व्यवहार वा दुर्व्यवहार, भेदभाव वा मानव समुदायमा बसिरहेका हाम्रो ठुलो चुनौतीको एक उदाहरण हो। यसले लैङ्गिक हिंसाले हाम्रो मानव जीवनमा ठुलो ठुलो समस्या ल्याएको छ। यसले केवल महिला वा छोरीहरूलाई मात्र होइन, यस विभिन्न किसिमका वर्ग, उमेर र लिङ्गमा भएका व्यक्तिहरूलाई पनि असर गर्दै आएका छन्। पहिलेदेखि हामीले सोच्दै आएका छौँ कि लैङ्गिक हिंसामा जहिले पनि महिलाहरू पर्छौँ भन्ने, तर अहिले संविधानकै कारण हामीले अहिले महिला हिंसाका कारण कानुन लाग्ने भएका कारण अहिले महिलाहरूले धेरै कानुनको प्रयोग गरेर धेरै कहिलेकाहीँ अनावश्यक कुराहरू भन्दै व्यक्तिहरूलाई कहिले कानुनहरू लगाइदिने त कहिले कानुनी अपराध गरिदिने। तर अहिले कसो भन्दिनँ, धन्यवाद।
यस सभाका सभाध्यक्ष महोदय, दुधका दुध पानीका पानी छुटाउन बस्नुभएका निर्णायक मण्डल, यस उपस्थित आदरणीय गुरुवर्ग, यस कार्यक्रममा भाग लिनुहुने मेरा साथीहरू तथा यहाँ उपस्थित सबै भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। आज हाम्रो विद्यालयले रेसको सहायतामा आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा बोल्न पाउँदा म धेरै खुसी भएकी छु। आज म लैङ्गिक हिंसा न्यूनीकरणमा बालबालिकाको भूमिका भन्ने शीर्षकमा केही आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु। सामान्यतः हामीले लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसा भन्ने बुझ्छौँ, तर त्यो गलत हो। लैङ्गिक हिंसा भनेको महिला वा पुरुष भएकै कारणले भोग्नु परेका अत्याचार, हेला, भेदभाव र हिंसा हो। यो महिला, पुरुष, बालक वा बालिका जोसुकैमा पनि हुन सक्छ। लैङ्गिक हिंसाले व्यक्ति, समाज र देशको विकासमा बाधा पुर्याएको छ। लैङ्गिक हिंसा धेरै जस्तो पुरानो सोच विचार र आफ्नो शक्ति प्रदर्शन गर्ने क्रममा धेरै बढेको देखिन्छ। लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न आज हाम्रो समाजको जरुरी बनेको छ। लैङ्गिक हिंसा न्यूनीकरणमा ठुला ठुला वयस्क मानिसले मात्रै नभएर समाजका सबैभन्दा कमजोर र जोखिममा रहेका समूह बालबालिका अर्थात् विद्यार्थीले पनि ठुलो भूमिका खेल्न सक्छन्। विद्यार्थीले घरबाट अभिभावक, दादा दिदीबाट सिकेका र विद्यालयबाट सिकेका सम्मान व्यवहार गर्नुपर्ने, सबैलाई सम्मान गर्नुपर्ने, कसैलाई जबरजस्ती गर्न नहुने कुराहरू समाजमा अरूलाई बताउन सक्छन्, साथीहरूलाई सिकाउन सक्छन्।
बालबालिकाले लैङ्गिक हिंसामा बोल्न नसक्नुको कारण उनीहरूको डर हो, तर बिस्तारै बिस्तारै यो पुस्ता बदलिँदैछ। आज भोलिका बालबालिकाहरूले नराम्रो कार्य जस्तै कसैलाई अपमान गरेको, अत्याचार गरेको, अनुचित रूपमा छुएको देख्यो भने आफ्ना शिक्षक, ठुला व्यक्तिहरू र अभिभावकलाई गएर बताउन सक्छन्। यो कुरा सुन्दा सानो लागे पनि बालबालिकाको एउटा आवाजले पुरा समाजलाई परिवर्तन गर्न सक्छ। विद्यार्थीको एक सचेत कदमले समाजलाई परिवर्तन गराउन सक्छ। जसको लागि पहिला बालबालिकामा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराको ज्ञान हुनुपर्छ। त्यसमा बालबालिकाको परिवारले विद्यार्थीको परिवारले ठुलो भूमिका खेल्छ। परिवारको व्यवहार बालबालिका विद्यार्थीले चाँडै सिक्ने गर्छन्। घरमा बुवा आमाले लैङ्गिक भेदभाव गर्नु हुँदैन भने बालबालिकाले पनि त्यही सिक्छ र त्यही व्यवहारमा उतार्छन्। यदि घरबारमा नकारात्मक वातावरण छ भने पनि बालबालिकाले त्यो बिर्सेर सकारात्मक सोच राख्नुपर्छ। बालबालिकाले लैङ्गिक हिंसा न्यूनीकरणमा ठुलो भूमिका खेल्छ। यदि उनीहरूले नराम्रो कुरामा आवाज उठायो भने, आफूले नराम्रो गरेको देखेमा अरूलाई ठुलो मानिसहरूलाई बताएमा, सबैलाई समान व्यवहार गरेमा बालबालिकाले पनि ठुला व्यक्तिले लैङ्गिक हिंसा न्यूनीकरणमा जत्रो भूमिका खेल्न सक्छन् त्यत्रो नै भूमिका खेल्न सक्छ। यति भन्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
सञ्चालक, धन्यवाद सञ्चालकज्यूलाई। यहाँ उपस्थित फेरि भन्छु, धन्यवाद सञ्चालकज्यूलाई, यहाँ उपस्थित सभाध्यक्षज्यू, निर्णायक मण्डलज्यू, समयपालकज्यू र समयपालकज्यू, गुरुवर्गहरू र मेरा साथीहरूमा मेरो न्यानो अभिवादन। आज हुन गइरहेको यस वक्तित्व कला प्रतियोगितामा म भाग लिन पाउँदा साह्रै खुसी छु। आजको शीर्षक रहेको छ लैङ्गिक हिंसा। लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। लैङ्गिक हिंसा केवल एक व्यक्ति वा वर्गको मात्र होइन, यो पुरै समाजको समस्या हो। लैङ्गिक हिंसा शारीरिक मात्र होइन, मानसिक, सामाजिक र भावनात्मक समस्या हो। मानिसहरूले भन्छन् विद्यार्थी सानी छन्, उनीहरूले केही पनि गर्न सकेनन्, तर भविष्यमा गएर यिनै विद्यार्थीहरू नै अभिभावक, शिक्षक, नेता वा राष्ट्रिय निर्माता हुनेछन्। त्यसैले अहिलेदेखि नै विद्यार्थीको सोच बदल्न सकियो भने भविष्यमा समाज बदलिनेछ। विद्यार्थीको पहिलो भूमिका सोच बदल्नु हो। विद्यार्थीको पहिलो भूमिका सोच बदल्नु हो। केटा वा केटी समान हुन्छन्, दुवैको समान अधिकार हुन्छ, दुवैले समान अधिकार पाउनु नै पर्छ। यही कुरा बुझेर हामी विद्यार्थीले हाम्रो सोच बदल्नुपर्छ। विद्यार्थीको दोस्रो भूमिका भनेको व्यवहार परिवर्तन गर्नु हो। विद्यालयमा, घरमा वा समाजमा लिङ्गको अनुसार कसैलाई हेप्ने, होच्याउने, हिंसा हो भन्ने बुझेर यसको विरुद्धमा आवाज उठाउनु नै साहसी विद्यार्थीको उदाहरण हो। विद्यार्थीको तेस्रो भूमिका भनेको सचेतना फैलाउनु हो। कविता मार्फत र्यालीहरू गरेर वा सामाजिक सञ्जालको प्रयोगबाट सचेतना फैलाउन सकिन्छ। हामीले अहिले यो हिंसालाई व्यवस्था गर्दै गयो भने भोलि हाम्रो समाज हिंसाग्रस्त हुनेछ। तर अहिले नै हामीले त्यसको बारेमा बोल्यौँ, त्यसको विरोध गर्यौँ भने भोलि हाम्रो समाज सभ्य सुरक्षित हुनेछ। अन्त्यमा म भन्न चाहन्छु कि लैङ्गिक हिंसा सरकारको मात्र होइन, समाजको मात्र होइन, तर हामी जस्ता विद्यार्थीको पनि जिम्मेवारी हो। आशा छ यति भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
का सभापतिज्यू, निर्णायक मण्डलज्यू, समय पालकज्यू, गुरुवर्ग र प्रतिस्पर्धी साथीहरू र मेरा प्यारा साथीहरू, आज यो विद्यालयमा हुन गइरहेको वक्तित्व कलामा प्रतियोगितामा म बोल्न पाउँदा म निकै हर्षित भएको छु। यो वक्तित्व कलाको प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा विरुद्ध विद्यार्थीको भूमिका। आजको युगमा पनि मानिसहरू लैङ्गिक हिंसा गरेका छन्। लिङ्गको आधारमा मानिसहरूले विभेद पनि गर्छन्, तर हामीले त्यस्तो विभेद गर्नुहुन्न। हामीले लैङ्गिक हिंसा विरुद्ध आवाज उठाउनुपर्छ, नारा लगाउनुपर्छ। हामी कसैलाई होच्याएर ठुलो मान्छे बन्न सक्दैनौँ। हामीले लैङ्गिक हिंसाको विरुद्ध आवाज उठायो भने लैङ्गिक हिंसा हट्न सक्छ। यो लैङ्गिक हिंसा पहिल्यैदेखिबाट चलिआएको एउटा परम्परा हो, तर हामीले त्यो परम्परालाई हटाउनुपर्छ। लैङ्गिक हिंसाबारे विरुद्ध हामी आवाज उठायौँ भने हामी राम्रो मान्छे बन्न सक्छौँ। पहिलाको सोच हामी राख्न सक्दैनौँ। यसै गरी म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज यस विद्यालयमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा म भाग लिन पाउँदा अत्यन्तै खुसी छु। आजको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। आजको समाजको सबैभन्दा ठुलो समस्या भनेको लैङ्गिक हिंसा रहेको छ। यसले महिला, पुरुष, बालबालिका सबैलाई ठुलो प्रभाव पार्छ। यो सांस्कृतिक, समुदाय, भाषा, धर्म, अज्ञानताका कारण उत्पत्ति हुन्छ। यसको अन्त्य गर्न सबैले आफ्नो भूमिकाबाट निर्वाह गर्नुपर्छ। हाम्रो समाजमा लिङ्ग, जाति, भाषाको आधारमा हिंसा गरिन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाध्यक्षज्यू, दुधको दुध र पानीको पानी बनाउनका लागि बस्नुहुने निष्पक्ष निर्णायक मण्डलज्यू र सम्पूर्ण गुरुवर्ग र यहाँ उपस्थित विद्यार्थी श्रोताहरूमा म कक्षा 8 को छात्र चिराग पौडेलको तर्फबाट न्यानो अभिवादन। आज यस विद्यालयले आयोजना गरेको वक्तित्व कलाको शीर्षक वक्तित्व कलामा म सहभागी हुन पाउँदा निकै हर्षित भएको छु। आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। सर्वप्रथम हामीले बुझ्नुपर्छ कि लैङ्गिक हिंसा भनेको के हो र यसले व्यक्ति, समाज र देशलाई कसरी असर पार्छ। लैङ्गिक हिंसा भन्नाले कुनै व्यक्तिले कुनै व्यक्तिलाई उसको लिङ्ग तथा लिङ्गका आधारमा शारीरिक, मानसिक, भावनात्मक, सांस्कृतिक तथा अन्य माध्यमबाट।
आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरूमा नमस्कार। म कक्षा 7 को छात्र रियाज खत्री आजको यस वक्तृत्व कला लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने विषयको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा ज्यादै खुसी छु। सर्वप्रथम लैङ्गिक हिंसा भन्नाले कुनै पनि लिङ्गका आधारमा सर्वप्रथम लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा कुनै पनि महिला, पुरुष, बालबालिका वा तेस्रो लिङ्गीलाई भेदभाव, अपमानजनक वा सर्वप्रथम भेदभाव, अपमानजनक। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापतिज्यू, एउटा हातमा कपी र अर्को हातमा कलम लिएर निष्पक्ष निर्णय लिन बस्नुभएको निर्णायक मण्डल, सम्पूर्ण गुरुवर्ग, अतिथि तथा समयलाई एक सेकेन्ड पनि ढिलो र चाँडो गर्न नहुनको लागि समय हेरेर बस्नुभएको समय पालकज्यू तथा यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूमा स्वीकार्नुहोस् म जानुका कार्की कक्षा 8 रोजबाट न्यानो अभिवादन। आज म यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगिता जसको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। सबैभन्दा पहिला त हामी यो कुरा बुझौँ कि लैङ्गिक हिंसा भनेको के हो। मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्णमा लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरा सबैलाई अवगत नै छ। लैङ्गिक हिंसा भनेको कुनै पनि व्यक्तिलाई आफ्नो लिङ्ग वा वर्गको हिसाबमा भेदभाव गर्नु हो। पहिलेको जमानामा लैङ्गिक हिंसालाई प्रायः जसो महिला हिंसा पनि भन्ने गरिन्थ्यो, तर आजको युगमा के भएको छ भने महिलालाई मात्रै हिंसा नगर्ने र पुरुषलाई पनि उत्तिकै हिंसा गर्ने भएको छ। र यसमा कुनै पनि एक निश्चित सरकार, विद्यालय, समाजले मात्र यसलाई न्यूनीकरण गर्न सक्छ भन्ने छैन। यसमा विद्यालय तथा विद्यार्थीहरूले पनि आफ्नो केही आफ्नो सक्दो प्रयास दिएर यसलाई न्यूनीकरण गर्न सकिन्छ। विद्यार्थीको पहिलो भूमिका भनेको आफूले सिकेको कुरा। आजकल त विद्यालयको पाठ्यक्रममा पनि लैङ्गिक हिंसा, यसको असर र यसलाई न्यूनीकरण गर्न सक्ने कुराहरू राखिएको हुन्छ। हामीले यसलाई राम्रोसँग बुझेर आफ्नो समाजको अशिक्षित तथा यस कुरालाई नबुझ्नु भएको व्यक्तिहरूलाई हामीले यसको बारेमा बुझाउन सक्छौँ। हुन त विद्यार्थीहरूले भनेको कुरा कसैले सुन्छ र यहाँ विद्यार्थीहरूले केही कुरा समाजमा गएर भन्यो भने समाजको मानिसहरूले ए यो त बच्चा हो, यसले केही गर्न सक्दैन भन्नुहुन्छ, तर त्यस्तो कुरा हामीले मान्नु हुँदैन। विद्यार्थीले आफ्नो सोच सकारात्मक बनाउनुपर्छ, आफू कहिले पनि निरुत्साहित हुनु हुँदैन र आफूले सक्दो प्रयास गरिरहनुपर्छ। विद्यार्थी आजका विद्यार्थी भोलिका देश तथा राष्ट्रका कर्णधार हुन्। हामीले विद्यार्थीको आवाजलाई कहिले पनि दबाउन खोज्नु हुँदैन, विद्यार्थीलाई बोल्न दिनुपर्छ।
विद्यार्थीले केही गर्न सक्दैन भन्ने कुरालाई हामीले मान्नु हुँदैन र विद्यार्थीले आफूले सकेको प्रयास गरेर समाजमा गएर विद्यालयले पनि विद्यार्थीहरूलाई सहायता गरेर विभिन्न नाटक, पोस्टर तथा विभिन्न यस्ता कार्यक्रमहरू सञ्चालन गरेर यसको न्यूनीकरणमा धेरै मद्दत पुर्याउन सक्छ। विद्यार्थीले पहिला पहिला हिंसा भनेको असामान्य देखिन्थ्यो, तर आज भने लैङ्गिक हिंसा एकदमै ठुलो समस्या बन्न पुगेको छ। पहिला लैङ्गिक हिंसामा महिला हिंसा पर्थ्यो र पहिला लैङ्गिक हिंसामा महिलालाई धेरै हेपिन्थ्यो भने पहिला महिलाले कस्तो लुगा लगाएको छ र कस्तो महिलालाई कस्तो संस्कार दिएको छ भनेर हेरिन्थ्यो भने अहिले त पुरुषलाई पनि फसाइन्छ नि। जस्तै हामीले एकचोटि एउटा घटना पनि देखेका थियौँ, पल शाहलाई फसाइएको घटना, पल शाहलाई फसाइएको घटना। यसबाट पनि हामीले हेर्न सक्छौँ कि जहिले पनि पुरुषको मात्र गल्ती हुँदैन, महिलाले पनि आफ्नो अधिकारको गलत फाइदा उठाउन सक्छ र यसलाई सानो कुरालाई ठुलो विषय बनाउन सक्छ र यस्ता कुरामा हामी सचेत हुनुपर्छ। र हामी आजको विद्यार्थीहरूले आज हामी मौन बस्यौँ भने भोलि यो समस्या अझ ठुलो हुँदै गएर हाम्रो समाज नकारात्मक तर्फ जान सक्छ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आज हुन गइरहेको यस श्रीकृष्ण रत्नभङ्ग माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा आफूले आफूलाई ठुलो भाग्यशाली ठानेको छु। यहाँ रहनुभएका मेरा सम्पूर्ण साथीहरू, शिक्षक, गुरुवर्ग र दुधको दुध पानीको पानी छुट्याउमा बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरूको लागि म कक्षा 6 की छात्रा श्री स्मारिका पुरीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। आज हुन गइरहेको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। पहिला सुरुमा त बुझौँ लैङ्गिक हिंसा भनेको के हो। लैङ्गिक हिंसा भनेको एउटा यस्तो हिंसा हो जसले पुरुषले महिलालाई र महिलाले पुरुषलाई गर्ने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। यो अस्ति भर्खर हाम्रो चौतारामा पनि 16 दिने अभियान हामीले हाम्रो प्यारेन्ट्सहरूले लैङ्गिक हिंसाको नारा उठाउनु भएको थियो। त्यो 16 दिने अभियानमा हामीले सिक्यौँ पनि होला लैङ्गिक हिंसा हामीले गर्नु हुँदैन भनेर। लैङ्गिक हिंसामा महिलाहरूलाई पहिला बाल विवाह गरिन्थ्यो, कुटपिट गरिन्थ्यो, विभिन्न प्रकारका बलात्कार, कुटपिट, त्यस्तो सानो उमेरमा विवाह गरेर घर बाहिर जान नदिने, छोयो भने पहिला मेन्सुरेसन हुँदा कुहिन्थ्यो भन्थ्यो। अहिले तर त्यस्तो छैन। अहिले त्यो लैङ्गिक हिंसा हाम्रो ठुलो ठुलो समस्या बनेको छ, जसले गर्दा हामीलाई ठुलो चोट पुर्याउन सक्छ। पुरुषले घरमा काम गर्नु हुँदैन, गर्यो भने यो त केटी जस्तो रहेछ, यसले त काम गर्दो रहेछ, यसलाई त दिनु हुँदैन, के भन्छ, यो त केटी जस्तो रहेछ, यसले त काम गर्नु हुँदैन भनेर भन्थ्यो। अनि घरमा सबै काम महिलालाई मात्र गराउन लाउने, पुरुषले काम नगर्ने जस्ता कामहरू लैङ्गिक हिंसामा पर्थ्यो। तर अहिले हामीले त्यसलाई नारा उठाएर विभिन्न कार्यक्रम सञ्चालन गरेर त्यसको मोटिभेसन दिएर हामी यस्तो भयो भने यस्तो गरेर कमजोर हुनु हुँदैन, हामी महिला उठ्नुपर्छ, हामीले महिलाले देश चलाउन सक्छौँ भनेर उठेर अहिले विभिन्न कार्यक्रम गरेर हामी अगाडि बढेको छौँ। र यसको महिलाले अहिले केटा मान्छेले देश चलाउन सक्दैन भनेर अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। उहाँले अहिले सिङ्गो देश चलाइरहनु भएको छ। उहाँले अहिले कडाभन्दा कडा नियम र उहाँ भोटले जित्नु भएको छ। हामी महिला कहिले
पनि पछाडि हट्नु हुँदैन। महिला पुरुषभन्दा पनि बाठो र अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्षज्यू, निर्णायक मण्डलज्यू, समय पालकज्यू, गुरुवर्गहरू र मेरा प्यारा साथीहरूमा म सपना तामाङको न्यानो अभिवादन। आज यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कलामा म भाग लिन पाउँदा अत्यन्तै खुसी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। लैङ्गिक भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो केवल केटाकेटीको भेदभाव मात्र होइन, दयालुता, सम्मान र समानताको नबुझिँदा जन्मिएको सामाजिक रोग हो र यस्तो रोगको उपचारमा विद्यार्थीको भूमिका अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। पहिलो, सचेतना। विद्यार्थीले आफ्नो विद्यालय, कलेज वा समाजमा लैङ्गिक सचेतना सन्देश फैलाउन सकिन्छ। हामीले गर्ने यी साना प्रयास, नाटक, पोस्टर, छलफलले अरूको विचारमा अरूको विचार बदल्न ठुलो भूमिका खेलेको हुन्छ। दोस्रो, अन्याय देखेमा आवाज उठाउने। विद्यार्थीहरू सबै विद्यालयमा विद्यार्थीहरू सबै समान हुनुपर्छ। न जात, न लिङ्ग, न स्थिति। हामीले सहपाठीहरूलाई सम्मान गर्ने बानीले यति नै भन्न चाहन्छु। धन्यवाद।
आदरणीय सभा अध्यक्षज्यू, निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण शिक्षकवर्ग तथा मेरा साथीहरूलाई न्यानो अभिवादन। आज यस विद्यालयले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा मेरो भनाइ राख्ने अवसर दिनुभएकोमा यस कार्यक्रमको कार्यक्रम सञ्चालकज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। बदलिँदो समय, परिस्थिति र यथार्थ समाजको पहिचानमा लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आफ्नो भनाइ राख्न पाउँदा म धेरै खुसी छु। लैङ्गिक हिंसा भन्नाले के बुझिन्छ त? लैङ्गिक हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा कुनै पनि प्रकारको शारीरिक र मानसिक क्षति वा पीडा पुर्याउने बुझिन्छ। लिङ्गकै आधारमा कुनै पनि प्रकारको अपमानजन्य व्यवहार, धमकीपूर्ण व्यवहार, दबाब र स्वेच्छाचारी रूपमा महिला, पुरुष वा तेस्रो लिङ्गीलाई स्वतन्त्रताको उपभोग गर्नबाट वञ्चित गर्ने कार्यहरूलाई नै लैङ्गिक विभेद भनिन्छ। लिङ्गकै आधारमा गरिने हिंसा विश्वको प्रायःजसो सबै समाजको प्राचीन कालदेखि नै चल्दै आएको समस्या हो। लैङ्गिक हिंसा अनैतिक, कानुन विपरीत र मानव अधिकारको उल्लङ्घन गर्ने कार्य हो। यसले व्यक्ति, परिवार, समाज र राष्ट्रलाई ठुलो नोक्सान पुर्याउँछ। अहिलेको 21औं शताब्दीलाई शिक्षा चेतना र समानताको युग मानिन्छ, तर अझ पनि हाम्रो समाजमा लैङ्गिक विभेद, असमानता र हिंसाको विषय देखिनु निकै दुःखद, हिंसाको घटनाहरू देखिनु निकै दुःखद विषय हो। विद्यार्थीहरूले लैङ्गिक विभेद विरुद्ध निकै गतिविधिहरू गर्न सक्छन्, जस्तै र्यालीहरू निकाल्ने, लैङ्गिक विभेद विरुद्ध पोस्टरहरू बनाएर टाँस्ने, महिला हक र बालबालिकाको सुरक्षाको बारेमा छलफल गर्ने जस्ता कार्यक्रमहरूले विद्यार्थीको ज्ञान बढ्छ र व्यापक रूपमा चेतना फैलिन्छ। अहिलेका विद्यार्थीहरू डिजिटल माध्यमहरूसँग धेरै जोडिएका हुन्छन्। तसर्थ सामाजिक सञ्जालमा सुरक्षित र असमानता नफैलिने सामग्रीहरू हाल्ने, यसको विपक्षमा, यसको विरोधमा शान्त तर बलियो मत राख्ने आदि कार्यहरू गर्न सकिन्छ। लैङ्गिक हिंसा सरकारी र कानुनको प्रयासले मात्र रोक्न सकिँदैन। यसलाई अन्त्य गर्नका लागि समाजको हरेक तहबाट सहयोग आउन जरुरी छ र विद्यार्थीहरू यस अभियानको सबैभन्दा महत्त्वपूर्ण परिचालक सचेत र परिवर्तनका वाहक हुन् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई आजको यस विद्यालयमा हुन लागेको वक्तृत्व कला प्रतियोगिताको अध्यक्षता ग्रहण गरिदिनु भएको श्रीमान सभाध्यक्ष महोदय, एउटा हातमा कापी कलम र अर्को हातमा न्याय र निर्णय लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विशेष अतिथि, प्रमुख अतिथि तथा अन्य अतिथिजनहरू, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 6 की छात्रा प्रस्तुत आचार्यको तर्फबाट न्यानो अभिवादन स्वीकार गर्नुहोस्। आज यस विद्यालयमा हुन लागेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिकामा म आफ्नो तर्कहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। म सभापति महोदयसँग अनुमति चाहन्छु। सर्वप्रथम त हामीले कुनै पनि हिमाल वा सगरमाथा चढ्नुभन्दा पहिले त्यसको उचाइ नाप्छौँ। त्यसै नै गरी कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला म त्यसको परिचय दिन सामग्री ठान्दछु। लैङ्गिक हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा पुर्याउने क्षति पीडा, मानसिक तथा शारीरिक क्षति पीडा हो। लिङ्गको आधारमा अपमानजन्य, पीडाजन्य, करकाप अनि दबाब दिने कार्यलाई लैङ्गिक हिंसा भनिन्छ। कसै पनि मानिसको स्वेच्छाचारी रूपमा उसको स्वतन्त्रताको हक लिन नपाउने कार्यलाई लैङ्गिक हिंसा भनिन्छ। नेपालमा मात्र नभएर विश्वको कुनै कुनै ठाउँमा पनि, प्रायः जस्तो सबै ठाउँमा पनि लैङ्गिक हिंसा धेरै नै बढिरहेको छ। यसको लागि म एउटा कविता पनि भन्न चाहन्छु। छोरी जन्मे खुसी हुन्छ, छोरा जन्मे खुसी हुन्छन्, छोरी जन्मे रुन्छन्, छोरा जन्मे खुसी हुन्छन्, छोरी जन्मे रुन्छन्। कहिले होला लैङ्गिक विभेद हटाई बराबर हुन्छन्, कहिले होला लैङ्गिक विभेद हटाई बराबर हुन्छन्। पानी चाहिँ तरल नारी बरफ चाहिँ जम्न सक्छन्, पानी चाहिँ तरल नारी बरफ चाहिँ जम्न सक्छन्। सधैँ नरम भई बोल्थे अब गर्जिएर बोल्न सक्छन्, सधैँ नरम भई बोल्थे अब गर्जिएर बोल्न सक्छन्। हो सभापति महोदय, महिला सधैँ एकै किसिमको हुँदैनन्। महिला प्रधानमन्त्री हुन सक्छन्, महिला सगरमाथाको टुप्पोमा पुग्न सक्छन्, महिला न्यायाधीश भएका छन्। यसले पुरुष र महिलामा कुनै पनि फरक छैन भनेर बुझाउँछ। यस विषयमा अहिले हाम्रो विश्वमै 25 नोभेम्बर 2025 देखि 10 डिसेम्बर 2025 सम्म नै लैङ्गिक हिंसा न्यूनीकरणको 16 दिने अभियान चलिरहेको छ। त्यो अभियानले मानिसहरूको मन मनमा, व्यक्ति व्यक्तिमा, परिवार परिवारमा, समाज समाजमा लैङ्गिक हिंसाको विरुद्ध गरेर जनचेतना फैलाउन धेरै नै सहज गर्छ। यो पालिको र्याली छ, प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक अन्त्य गरौँ। यो विषयमा विद्यार्थीको पनि निकै ठुलो भूमिका हुन्छ। विद्यार्थीहरूले विद्यालयमा पढ्दा पनि लिङ्गकै आधारमा पक्षपात गरेर बस्छन्, लिङ्गको आधारमा बोल्छन्, लिङ्गको आधारमा साथी साथी बीच छुट्टिन्छन्। हामीले विद्यार्थीहरू त्यस्तो गर्नु हुँदैन भनेर सिक्नुपर्छ। प्रायः जस्तो विद्यार्थीकै घरमा लैङ्गिक हिंसा भइरहेको हुन्छ। घरमा हुने लैङ्गिक हिंसाले उनीहरूमा पनि ठुलो असर पार्न सक्छ। विद्यार्थीहरूले आफै यो 16 दिने अभियान जसरी नै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर, र्यालीहरू निकालेर पोस्टर्सहरू बनाएर जनचेतना सबैको मन मनमा, व्यक्ति व्यक्तिमा, समाज समाजमा फैलाउन सक्नुपर्दछ। विद्यार्थी नै भविष्यको कर्णधार हो, त्यसैले उनीहरूले नै यसको कोसिस गर्नुपर्दछ। यो विषयमा धेरै सङ्घ संस्था व्यक्तिहरूको भूमिका हुन्छन्, तर विद्यार्थीको भने निकै नै महत्त्वपूर्ण भूमिका हुँदछ। विद्यार्थीहरूले सबैजना एकजुट भई काम गर्नुपर्दछ र जनचेतनामूलक कार्यक्रम गर्नुपर्दछ। लिङ्गको आधारमा पक्षपात पनि गर्नु हुँदैन। यति भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष एवं थालरहित ढङ्गबाट निर्णय गरिरहनुभएका निर्णायक मण्डलज्यू, यस मञ्चमा उपस्थित सभाध्यक्ष, अध्यक्ष लगायत विद्यार्थीका भविष्यका लागि दिनरात मेहनत गरेर खटिरहनुभएका शिक्षकज्यूहरू र मलाई हौसला दिँदै प्रेरित गरिरहनुभएका मेरा प्यारा प्यारा साथीहरूमा म कक्षा 6 की छात्रा प्रश्न सापकोटाको तर्फबाट टक्र्याउन चाहन्छु न्यानो साथै खास अभिवादन भन्दै आज यस विद्यालयमा हुन लागेको वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। लैङ्गिक हिंसा भन्नाले के बुझिन्छ? लैङ्गिक हिंसा पुरुष र महिलामाथि मात्र नभई समाजमा हुने एक ठुलो अपराध हो। यसले गर्दाखेरि मानिसको अस्तित्व, मानिसको सम्मान ध्वस्त हुन सक्छ। त्यसैले यस्तै घटना नघट्नका लागि हामीले विद्यार्थीहरूले नारा लगाउनुपर्छ। यो कार्य विद्यार्थीहरूले मात्र नभई समाज, देश सम्पूर्णले, सम्पूर्ण महानुभावहरूले गर्नुपर्छ। महिलालाई गरिने भेदभाव, पुरुषलाई गरिने भेदभावले गर्दाखेरि सबैको दिमागमा असर पर्न सक्छ। त्यसले शारीरिक, मानसिक असरहरू पुर्याउन सक्छ। त्यसैले हामीले यस्तो गर्न दिनु हुँदैन र आफूले पनि गर्नु हुँदैन। साथीहरूसँग गर्ने हाँसो ख्याल ठट्टामा नै मानिसलाई गिराउनु हुँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई मानसिक तनाव पर्न सक्छ। कसैको चित्त दुख्ने गरेर केही भनाइहरू भन्नु हुँदैन। सके सम्झाउनुपर्छ, नसके उसलाई त्यत्तिकै छाडिदिनुपर्छ। आफूले गर्ने कार्य गर्दा पनि सम्झेनन् भने उनीहरूलाई आफ्नो केही दोष हुँदैन। त्यसैले उनीहरूलाई जे छ त्यस्तैमा छोडिदिनुपर्छ। आजकल मानिसहरू सामाजिक सञ्जालले गर्दा पनि लैङ्गिक हिंसा बढिरहेको छ। साइबर क्राइमले गर्दाखेरि मानिसहरूलाई धेरै असर पर्छ र उनीहरूले आत्महत्या गर्नसम्म बाध्य भइसकेका छन्। त्यसैले त्यस्तो कार्य पनि गर्नु हुँदैन। अन्ततः म के भन्न चाहन्छु भने लैङ्गिक हिंसा न्यूनीकरण व्यक्तिले मात्र होइन, समाज, समुदाय, विद्यार्थी सबैजनाले गर्नुपर्छ। तर पनि यसमा विद्यार्थीको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले त हाम्रो देश लैङ्गिक हिंसा न्यूनीकरणमा हाम्रो देश लैङ्गिक हिंसा न्यूनीकरण हुन्छ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नगरौँ, फरक व्यवहार कसैलाई नगरौँ, फरक व्यवहार कसैलाई नगरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथिज्यूहरू, एउटा हातमा कापी र कलम अनि अर्को हातमा न्यायको तराजु लिएर घामको किरण र जुनको ज्योति छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय हेरी साथ दिनुहुने समय पालकज्यू, हामी साना बालबालिकालाई सही र गलतको, असल र खराबको संज्ञा चिनाई सदा सन्मार्गमा डोर्याई आफूभन्दा पनि अब्बल बनाउन अहोरात्र खट्नुहुने आदरणीय गुरुवर्ग तथा मेरा हृदय प्रेमी मित्रहरूमा म समृद्धि खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हाम्रो विद्यालयले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई सगरमाथाको उच्च शिरमा पाइला टेकेको अनुभूति गरेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। र म सभाध्यक्षको अनुमति लिएर
यस भनाइलाई उद्गार गर्न गइरहेको छु। लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। सर्वप्रथम लैङ्गिक हिंसा भनेको के हो? कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई लिङ्गको आधारमा मानसिक, शारीरिक, सामाजिक, सांस्कृतिक, आर्थिक वा यौनिक रूपमा असर पुर्याउनु र दबाब दिनु हो। समाजमा भएका महिलाले महिलालाई, महिलाले पुरुषलाई, पुरुषले पुरुषलाई, पुरुषले महिलालाई, बालबालिकामाथि, ज्येष्ठ नागरिकमाथि र हुँदा हुँदा लिङ्ग नै पहिचान नभएका तेस्रा लिङ्गीलाई समेत गरिने हिंसा नै लैङ्गिक हिंसा हो। लिङ्ग नै पहिचान नभएका तेस्रो लिङ्गीलाई हेप्ने, होच्याउने, गाली गलौज गर्ने, गिज्याउने, कुनै पनि सभा सम्मेलनमा उपस्थित नगराउने पनि एक प्रकारको हिंसा हो। महिलालाई ललाइ फकाई वा गाली गलौज गरेर बेचबिखनमा लैजाने यौन शोषणका लागि दैनिक नेपालबाट 50 चेलीहरू यौन शोषणका लागि नेपाल बाहिरिन्छन्। के यो महिला हिंसा होइन? महिलाले दाइजो, तिलक, पेवा नल्याएको भनी कुटपिट गर्ने, शारीरिक र मानसिक दबाब दिने, मार्ने अनि मर्न पनि बाध्य बनाउने महिला हिंसा भयो भन्दैमा पुरुष हिंसा नहुने होइन। महिलाले आफ्नो हनी ट्र्यापमा पारेर, आफ्नो मायाजालमा फसाएर पुरुषहरूको सम्पत्ति लिने षड्यन्त्र रच्ने, पुरुषहरूलाई दबाब दिने, ब्ल्याकमेल गर्ने, धेरै पैसाको माग गर्ने पनि गरिरहेका छन्। बालबालिकालाई बालश्रम गराउने, होटेलको चिसो पानीमा हात खुट्टा कठ्याङ्ग्रिने गरी भाँडा माझ्न लगाउने, घरका ज्येष्ठ नागरिकलाई हेप्ने, हेला गर्ने, गाली गलौज गर्ने, हुँदा हुँदा कुटपिट समेत गर्ने, के यो लैङ्गिक हिंसा होइन? जब एउटी सानी बालिका आफ्नै घरमा सुरक्षित छैन, आफ्नै बाबा हजुरबाबासँग सुरक्षित छैन, आफ्नै काका र मामासँग सुरक्षित छैन, तब ऊ बाहिरी दुनियाँसँग कसरी सुरक्षित हुने? हिंसा घरबाटै सुरु हुने हो, घरबाट समाजमा, समाजबाट देशमा अनि देशबाट विश्वमा। त्यसैले विश्वले पनि यसको न्यूनीकरणको लागि 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म unit to end digital violence against all womens and girls भन्ने मूल नाराको साथ 16 दिने अभियान चलाएको छ। तदनुसार नेपालले पनि मङ्सिर 9 गतेदेखि मङ्सिर 24 गतेसम्म अर्थात् 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिने अभियान चलाइरहेको छ, जसमा हामीले आफ्नै ठाउँमा बसेर ठुलो सहयोग गर्न सक्छौँ, जसमा झन् विद्यार्थीको त निकै महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यार्थीले सचेतनामूलक सडक नाटक देखाउने, जनचेतना जगाउने कार्यक्रम गर्ने, आफ्नै घरका ज्येष्ठ नागरिकलाई सम्मान गर्ने। यदि कतै 16 दिने अभियानको कार्यक्रम भइरहेको छ भने घरका सदस्यलाई त्यस कार्यक्रममा सहभागी हुनका लागि उजागर गर्ने, कसैले हिंसा सहिरहेको छ भने उसलाई कानुनी बाटो देखाउने, हिंसा गर्नुभन्दा हिंसा सहनु झन् ठुलो अपराध हो भन्ने भनाइको चेतना फैलाउने आदि गर्न सकिन्छ। घरमै बसेर आफ्नो परिवारसँग बसेर प्रविधिको प्रयोगले विभिन्न देशसँगै सम्बन्धित फिल्महरू हेर्ने, त्यसको उपायहरूको बारेमा सरसल्लाह गर्ने आदि भूमिकाहरू निर्वाह गर्न सकिन्छ। त्यसैले प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्दै म मेरो भनाइलाई यहीँ बिट मार्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू र हामीलाई ज्ञान दिन हुने गुरु बर्गनज्यू र मेरा प्यारा प्यारा साथीहरू, यो वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ लौङ्गिक हिंसा न्यूनीकरण विद्यार्थीको भूमिका। लौङ्गिक हिंसा भन्नाले छोराछोरी वा महिला पुरुषको आधारमा गरिने कुनै पनि गलत व्यवहार वा अधिकार हुन्। यस्तो हिंसाले गर्दा समाजमा असमानता बढाउँछ र मानिसहरूको जीवनमा ठुलो समस्या ल्याउँछ। लैङ्गिक हिंसा घटाउन समाजका सबै मिलेर सहयोग गर्नुपर्छ। विद्यालयमा साथीहरूलाई लिङ्गका आधारमा जिस्काउनु हुँदैन अनि कुनै पनि साथीले दुःख पाएको वा डराएको देखेमा शिक्षक वा अभिभावकलाई जानकारी दिने विद्यार्थीको जिम्मेवारी हो। विद्यार्थीले चेतना फैलाउने काम पनि गर्न सक्छ। पोस्टर, भाषण, कक्षा छलफल वा क्लबहरूको माध्यमबाट गरिने लौकिक हिंसा घटाउन। अन्त्यमा विद्यालयमा विद्यार्थीले विद्यालयमा अनुशासन, नियम, व्यवहार पालना गरेर। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डलज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, समयपालकज्यू, उपस्थिति गुरुवर्ग, दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीहरूमा स्वीकार्नुहोस् म युविका चौहानको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 सातको महिना 8को महिना 12 गतेको दिन हुन गइरहेको यो वक्तित्व कला प्रतियोगितामा आफ्नो सहभागी जनाउन पाउँदा म अत्यन्त खुसी छु। यस प्रकारको प्रतियोगिता सञ्चालन गरिदिनु भएकोमा म उद्घोषकज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। आजको वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका। लैङ्गिक हिंसा भन्ने बित्तिकै कतिपय मानिसहरूको सोचमा शारीरिक यातना वा मानव हिंसा मात्रै आउँछ। तर यहाँ सर्वप्रथम म यहाँहरूको माझमा एक कुरा प्रश्न गर्न चाहन्छु कि लैङ्गिक हिंसा शारीरिक यातना मात्रै होइन, यो एउटा मानसिक, सामाजिक र भावनात्मक यातना हो। हामीले समाजमा पनि देख्न सक्छौँ र हामीले यो समाजमा सुनि र भोगी पनि आइरहेका छौँ। यो महिलालाई मात्र होइन, पुरुषलाई पनि हुन्छ। महिलाले पुरुषलाई, पुरुषले महिलालाई गरिने यो हिंसा हो। हामीले पहिले र अहिलेको अवस्था हेरी स्पष्टसँग निहाल्न सक्छौँ। पहिले धेरैजसो हिंसाहरू महिलामाथि हुन्थ्यो भने अहिले पुरुषमाथि पनि महिलाले कतिपय हिंसाहरू गरिरहेका छन्, जसका माध्यमबाट पुरुषको चरित्र हत्या भइरहेको छ। जस्तै कि पुरुषलाई सोझो र धनी मानी मानिसलाई लडाइँ फकाइ गरेर विवाह गरेर पछि फेरि त्यही मान्छेसँग डिभोर्स गरेर अर्को दोस्रो मानिससँग विवाह गर्नु यो त एकदमै गलत हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ संविधानमा एउटा नयाँ नियम आएको छ, जुन चाहिँ यदि हामीले दोस्रो विवाह गर्यौँ र पूर्वीय श्रीमानबाट लिएको धन सम्पत्तिहरू हामीले उनीहरूलाई फिर्ता दिनुपर्नेछ। यो एकदमै सही नियम हो। हामीले यसलाई कडाभन्दा कडासँग सहमति दिलाउनुपर्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने हिंसा हाम्रो घरबाटै सुरु हुन्छ। छोरी मान्छे महिनावारी हुँदाखेरि दिनौँ दिन घर बाहिर राख्नुपर्ने, घरको छाना हेर्न नहुने, दाजु र भाइलाई हेर्न हुने, आमालाई हेर्न हुने भने बाबालाई किन हेर्न नहुने? तर यो त एकदमै गलत हो। यसका धेरै कारणहरू छन्, जस्तै कि ज्ञानको कमी, डर र मौनता, साइबर अपराध। यी सबै एक यस्तो माध्यम हो जसको माध्यमबाट महिलाले पुरुषलाई, पुरुषले महिलालाई यस्तो धम्की दिनेछन् जसका कारणले गर्दा मानिसहरू हत्या गर्न बाध्य हुन्छन्। तर यहाँ विद्यार्थीले मात्र होइन, समाजले, मानिसले, देशले धेरै भूमिका खेल्न सक्छन्। समाजले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्छन् भने विद्यार्थीहरूले सबैमाझ जागरुकता फैलाउन सक्छन्। र्याली, भाषण, नाटक लगायत अन्य कुराहरूको माध्यमबाट उनीहरूले मानवमाथि सक्रियता जगाउन सक्छन् कि हामीले लैङ्गिक हिंसाको विरुद्ध आवाज उठाउनै पर्छ। अर्को यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने हामीले यहाँ लैङ्गिक हिंसा गर्नु हुँदैन भन्ने भावना राख्नुपर्छ। हामीले लैङ्गिक हिंसाको विरुद्ध बोल्नुपर्छ भन्ने समाजमा, देशमा यस्तो कुरा सिर्जना गरेर हामीले लैङ्गिक हिंसा विरुद्ध लड्न सक्छौँ। अनि यदि हामीले यस विरुद्ध लड्यौँ भने, मानिसहरूलाई यसको बारेमा ज्ञान दियौँ भने यसको असर, यसको दुरुपयोगले मानिसलाई कस्तो असर
भन्ने कुरा बतायो भने मानिसले त पक्कै पनि यस्तो त गर्दैनन् होला नि। हो, उनीहरूले गर्दैनन्, तर यदि हामीले उनीहरूमा सक्रियता जगायौँ भने उनीहरूले यो कदापि गर्न सक्दैनन्। हामीले यदि नाटकको माध्यमबाट विद्यालयबाट र्याली, भाषण, अन्य कुराहरू गर्न सक्छौँ। यस्ता कुराहरू गरेर हामीले सुखी नेपाल बनाउन सक्छौँ र हामीले समृद्ध नेपाल, सुखी नेपाली भएर बाँच्न सक्छौँ। म यहाँ दृढतापूर्वक भन्न चाहन्छु कि हामीले हिंसा र भेदभावको विरुद्ध लडौँ र समानताको समाज सिर्जना गरौँ। हामीले लैङ्गिक हिंसा विरुद्ध लड्नै पर्छ, लड्नै पर्छ र यसको विरुद्ध जनचेतनामूलक कार्यक्रम गर्नै पर्छ। हस्त, यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूमा यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
विद्यार्थीको सोच र विद्यार्थीको आवाजले समाज परिवर्तन हुन सक्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, हातमा कपी र कलम लिएर न्यायको तराजु बोकी बस्नुभएका निर्णायक मण्डल, मेरा आदरणीय गुरुवर्ग तथा मेरा सम्पूर्ण साथीहरूमा म स्वीकार गर्नुहोस्, म प्रशंसा खड्काको तर्फबाट हार्दिक अभिवादन। आज हाम्रो यस विद्यालयले नेपाल रेड क्रसको सहायतामा सञ्चालन गरेको यस वक्तित्व कलामा मैले पनि आफ्ना केही तर्कहरू व्यक्त गर्न पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेको छु। आज म यहाँ यस्तो अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषय लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिकाबारे आफ्ना केही तर्कहरू व्यक्त गर्न गइरहेको छु। हरेक वर्ष नोभेम्बर 25देखि डिसेम्बर 10 तारिकसम्म अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी लैङ्गिक हिंसा विरुद्ध चेतना फैलाउने गरिएको छ। अन्त यस अभियानको नारा रहेको छ United to stop digital violence against all women. सर्वप्रथम हामीले लैङ्गिक हिंसाबारे के हो, लैङ्गिक हिंसा भनेको के हो बारे बुझौँ है त। लैङ्गिक हिंसा भनेको कुनै पनि कसैको लिङ्ग, पहिचान वा सामाजिक भूमिकाका आधारमा शारीरिक, मानसिक वा भावनात्मक रूपले पीडा वा चोट पुर्याउनु हो। यो केवल सामाजिक समस्या मात्र नभएर यो त मानवताको गरिमामाथिको गम्भीर चोट हो। हामीले हाम्रो समाजमा विभिन्न प्रकारका यस्ता घटनाहरू जस्तै बाल विवाह, महिनावारी हुँदाखेरि छुन नि नदिने रे, आमा बुबा दाइ दाजुहरूलाई हेर्न पनि नहुने रे, यस्ता समस्याहरू देखेका छौँ। यस्ता समस्याहरूले केवल पीडितको भविष्यलाई मात्र बिगार्दैन, यसले त परिवार, समाज र देशको विकासमा पनि बाधा बनाउने गर्छ। अब यो सबै परिवर्तन ल्याउने को हामी विद्यार्थी होइन, भनिन्छ नि चेन्ज बिगिन्स फ्रम विदिन हो। त्यही अनुसार हामीले समाज, देश र मानिसको सोच परिवर्तन गर्न, देश विकास गर्नका लागि मानिसको सोच परिवर्तन गर्न पर्छ। त्यस मानिसको सोच परिवर्तन गर्न पर्छ। मानिसको सोच परिवर्तन गर्नका लागि हामी विभिन्न र्याली, विभिन्न कार्यक्रम सञ्चालन गर्न सक्छौँ। महोदय, हामी विद्यार्थीको शब्द, सोच
र हामी विद्यार्थीको सोच, शब्द र चेतनाले नै यो भविष्यको समाज निर्माण गर्छ, समाज निर्माण गर्छ। त्यसैले यदि हिंसा हाम्रो समाजबाट हटाउनु छ भने विद्यार्थीलाई शिक्षित बनाऊ, छोरीलाई घरमा थुन्ने होइन, छोरालाई शिक्षित गरौँ। छोरीलाई न्याय, छोरीको अधिकारको दुरुपयोग होइन, सदुपयोग गरौँ। यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहे। ध्यान दिएर सुनिदिनु भयो।